फारम खै फारम हामी त्यसैमा एडजस्ट गरिदिन्छौँ।
ल सम्पूर्ण पत्रकार मित्रहरूलाई
अब हामी यसलाई बुझ गरेर
यो दलको आधिकारिक पत्र हेर्नुभयो, नागरिकता अनि मतदाता नम्बर 3 जनाको उम्मेदवार प्रस्ताव। अनि पहिलो नै हो टाइमै के भयो भने पहिलो अब 10:30 बजी एउटा दललाई गरेको, उहाँको 12:30 अगाडि आउन सकिनँ भन्नुभयो, अनि 11 बजी त अर्को दल आउने भयो। अब यो अलिकति फेरि पछि गएर लास्टमा हुँदाखेरि फेरि अलिक कङ्क्रिट विधि बनाएको छ। अनि
र्याली आइगयो यार, र्याली आइगयो।
अर्को आइगयो, म खिच्दै अर्को फोटो
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कमरेड रामचरण थारूलाई अत्याधिक बहुमतले विजयी गराउँ,
विजयी गराउँ, विजयी गराउँ।
कमरेड रामचरण थारूलाई सूर्य चिन्हमा मतदान गराउँ,
मतदान गराउँ, मतदान गराउँ।
कमरेड रामचरण थारूलाई अत्याधिक बहुमतले विजयी गराउँ,
विजयी गराउँ, विजयी गराउँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। राम गराउँ।
भोट केमा?
सूर्यमा।
भोट केमा?
सूर्यमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रामचरण थारूलाई सूर्य चिन्हमा मतदान गरौँ, रामचरण थारूलाई सूर्य चिन्हमा मतदान गरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
हजुर, यताको बाटो जानु होला।
यताको बाटो
हजुर, जाँदाखेरि
देवरानाको ताल बर्बाद होला।
अहिले
गरे, हेर्ने एकजना आफूलाई पनि गरे अनि नोमिनी
उहाँको परिचय पत्रमा अण छ, नागरिकतामा न छ।
न छ। अनि यसमा पनि न नै उसमा नाम
नागरिकता अनुसार।
ए यहीँ हुनुहुँदो रहेछ सुन्त पाण्डेजी त।
म रामशरण थारू, वार्ड अध्यक्ष पदको उम्मेदवार।
भन्नु अब आफ्ना कुराहरू राख्नु।
आजको माहौल कस्तो छ, के छ?
आजको माहौल धेरै राम्रो छ।
तपाईँको उम्मेदवार के का लागि?
यो सम्पूर्ण वारावासीलाई अब बाटोघाटो बिच धेरै रझेना गाउँ रझेना कोहलपुर वार्ड नम्बर 6 धेरै पिछडिएछ। त्यसैले यो खास गरी थारू समुदाय सायद क्षेत्र भएको होला, सायद विकासको क्रममा धेरै पछाडि छ। त्यसैले हाम्रो पार्टी मलाई चाहिँ सर्वसहमत उम्मेदवार दिएको छ। थारूको राजनीतिक चेतना, राजनीतिक पहुँच बढाउनको लागि मेरो उम्मेदवारी हो। र सम्पूर्ण वडावासीले मैले के भन्न चाहन्छु, सङ्घदेखि प्रदेश हुँदै नगर सम्मको हाम्रो सरकार भइसकेको छ। हाम्रो वारामा मात्रै हाम्रो सरकार नभएको कारणले अलिकति हामीलाई काम गर्ने असजिलो छ। त्यसैले म वारावासीले के भन्न चाहन्छु, हाम्रो सङ्घदेखि वारासम्मको सरकार नेकपाकै हुनुपर्छ अनि हामीलाई काम गर्न सजिलो हुन्छ। त्यसैले म वारावासीले के भन्न चाहन्छु, नेकपाको सूर्य चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजय गराउनु हुनमा हार्दिक हार्दिक अनुरोध गर्दैछु।
ल ल।
31 49 937। त्यस पछाडि हर्कबहादुर
फोटो ल्याउनु पर्छ नि। फोटो अहिले नै चाहिने हो सर, एकछिनपछि ल्याइदिए पनि हुन्छ। फोटो यहाँ छैन,
यो हजुर नमस्ते। तिनजनाको उम्मेदवारी दर्ता।
टोल टोलमा मोटर बाटो, घर घरमा धारा धारा, नत्र निकास पाउँदैन देशले। शान्ति पनि ल्यायौँ हामीले, संविधान बनायौँ, न त यसले गर्छ हजुर, न त गर्छ त्यसले। यसै कारण जित्नै पर्छ नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेस। संविधान बनायौँ, न त यसले गर्छ।
मेरो उम्मेदवारी जनताको सेवा गर्नको लागि र विकास निर्माणमा योगदान गर्नको लागि म यहाँ उम्मेदवारी नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षमा दिएको।
तपाईँ एजेन्डा के के छन् विकास निर्माणको लागि?
मेरो एजेन्डा बाटोघाटो बनाउने, शिक्षामा, कृषिमा अनि खानेपानीमा जति हुन्छ सब बाटो बनाउने र प्रत्येक तहका तब्काहरूमा समाजमा काम गर्ने अवसर पाएको छु।
तपाईँले जित्ने त्यस्ता आधारहरू के के छन् वडा नम्बर 6 मा?
वार्ड नम्बर 6 मा जित्ने आधार प्रायः जसो म किसानका पूजापाठ जम्मै गरेकै हुन्छु। त्यो मिलाउने हाम्रो पूजा थारू जातमा हुन्छ अनि त्यसको पैसा उठाएर जनताको पूजा सेवा गर्ने गर्छौँ। र 5 नम्बरमा स्कुल आफ्नो कार्यकालमा अध्यक्ष हुँदा दुईटा भवन बनाएका छु। एउटा दुई तल्ले रुम टु रिडबाट, एउटा जिल्ला शिक्षा कार्यालयको कार्यालय समयबाट। त्यही कारणले मेरो जित्ने आधार।
वार्ड नम्बर 6 को अहिलेका मुख्य समस्याहरू के के हुन्?
वार्ड नम्बर 6 को मुख्य समस्या सबभन्दा मेन त गाईहरूले कति पनि त्यो सब यहाँ केन्द्र मन्त्रालयलाई पनि सबैले थाहा छ, तर गाईहरूलाई कसैले समाधान गर्दैन। सबभन्दा मेन कुरा त्यो छ। खाने पानी छैन, ढाल निकास छैन, मुख्य योजना यो।
चुनाव जितिन्छ?
अब चुनाव त जितिन्छ।
सुरु हेर्नुहोस्, नमस्कार, म श्रीधर सुवेदी, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट
सुरु।
यही मङ्सिर 14 गते हुने गरेको उपनिर्वाचनमा कोहलपुर वडा नम्बर 6 को वडा अध्यक्ष पदको उम्मेदवार हो र आज मङ्सिर 27 गते निर्वाचन कार्यालयमा आई मनोनयन दर्ता गर्ने काम पनि सम्पन्न भएको छ। सम्पूर्ण मतदाताहरूमा वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो मनोनयन दर्ता भइसकेपछि पनि यहाँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने यसपटकको निर्वाचन भनेको विकासका निम्ति हामीले निर्वाचनमा जानुपर्छ। वडाको विकास गर्नु नै मुख्य प्राथमिकता राख्दै समृद्ध वडा निर्माण गर्नुपर्छ भन्ने मान्यता राख्दै मेरो उम्मेदवारी हो र यो वडालाई नमुना वडा बनाउनमा हर प्रयास मेरो क्षमताले भ्याएसम्मको, योग्यताले भ्याएसम्मको मैले प्रयास गर्नेछु भन्ने कुरा यहाँहरू समक्ष राख्दै यसमा आधारहरू भन्दाखेरि हाम्रो सङ्गठनात्मक भोट हेर्ने हो भने हाम्रो न्यून नै छ।
तपाईँले जित्ने।
हामी अहिले चौथो स्थानमा, अहिले तेस्रो स्थानमा छौँ। तर के हो भने मान्छेले यति बेला चाहेको भनेको योजना ल्याउन सक्ने, प्लानिङ भएको, भिजन आफ्नो भएको र यो वडालाई विकास गर्नुपर्छ भन्ने आम मतदाताको विषय रहेको कारणले हामीले यो काम गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेछ। तर आम मतदाताको भनाइ पनि के छ भने यो पटकको निर्वाचनमा हामी पार्टी पनि हेर्दैनौँ, जाति पनि हेर्दैनौँ, हामीलाई विकास चाहिएको छ, पार्टी र जातिले केही हुनेवाला छैन भनेर आम मतदाताको जुन भर्सन छ त्यो भर्सन नै हाम्रो मुख्य आधार हो। एउटा यस्तो छ, समृद्ध वडा भन्ने बित्तिकै तपाईँको समृद्ध भन्ने बित्तिकै सिद्धिने कुरा होइन। यसमा हरेक हिसाबले पूर्वाधार विकास, रोजगार, शिक्षा, स्वास्थ्य, वडामा रहेका पूर्वाधार विकासहरू, पूर्वाधार विकासमा पनि तपाईँको महिला मैत्री, बाल मैत्री, अपाङ्गता मैत्री, वडाको चाहिँ त्यसरी भौतिक पूर्वाधार पनि त्यसरी विकास हुनु पर्यो। शिक्षा, स्वास्थ्य, रोजगारमा आदि सम्पूर्ण कुरामा चाहिँ पोख्त एउटा नमुना, यसलाई चाहिँ सबै कुरामा हामीले डेभलप गर्न सक्यो भने र मात्रै यो समृद्ध वडा हुन्छ। यो समृद्ध वडा बनाउनमा यसलाई चाहिन्छ योजना चाहिन्छ र यो योजनालाई, भिजनलाई हामीले दीर्घकालीन योजना सोच बनाएर यो सोचका आधारले मात्रै बन्ने कुरा हो। अहिले यहाँ ल्याएर दुई चारवटा ग्राभलमा, दुई चारवटा बाटोमा छरछर त्यो ग्राभल झार्दैमा समृद्ध वडा हुने चाहिँ होइन। यसको लागि दीर्घकालीन सोच राख्नुपर्छ, दीर्घकालीन योजना बनाउनु नै मुख्य प्राथमिकता विषय हो र यही योजनालाई लिएर हामी अगाडि बढेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चुनाव चिन्ह लिएर म अगाडि आएको छु। सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसपटकको निर्वाचनमा समृद्ध वडा र नमुना वडा र मेरो एउटा नारा छ, आफ्नो क्षेत्र आफ्नो शान, कोहलपुरमै वडा नम्बर 6 को छुट्टै मान राख्ने मेरो लक्ष्य छ। त्यस लक्ष्यमा साथ दिनुहुन सबै मतदातालाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र यसपटकको निर्वाचनमा यहाँहरूले फेरि पुनः म दोहोऱ्याउन चाहन्छु, यसपटकको निर्वाचनमा यति बेला पार्टी र जाति नहेरी चुनाव चिन्ह गाईमा मतदान गरी मलाई विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्छु।